नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटमा सञ्चालन भएको गैँडाकोट हाफ म्याराथन 2024को उपाधि आर्मीका धावकले जितेका छन्।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
आज भएको प्रतियोगितामा निर्धारित 21 किलोमिटर दूरी 1 घण्टा 16 मिनट 8 सेकेन्डमा पुरा गर्दै त्रिभुवन आर्मी क्लबका धावक मुकेश बहादुर पाल प्रथम भएका हुन्। प्रथम भएका पालले नगद रु 1 लाख पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै प्रतियोगितामा सशस्त्र प्रहरी बलका धावक गोपीचन्द्र पार्की दोस्रो भएका छन्। पार्कीले निर्धारित दूरी 1 घण्टा 17 मिनट 43 सेकेन्डमा पुरा गर्दै रु 50,000 पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा त्रिभुवन आर्मीकै धावक नरेन्द्र सिंह रावत तेस्रो भएका छन्। रावतले 1 घण्टा 18 मिनट 51 सेकेन्डमा दूरी पार गर्दै रु 25,000 पुरस्कार प्राप्त गर्न सफल भएका हुन्। प्रतियोगितामा अपाङ्गता भएका दाहिने हात नभएका धावक दोलखाका नवराज कार्कीले 1 घण्टा 46 सेकेन्ड 21 मिनटमा दूरी पार गर्न सफल भएकाले उनलाई हौसला स्वरूप रु 3,000 पुरस्कार प्रदान गरिएको विजय फाउन्डेसन नेपालका अध्यक्ष त्रिलोचन सापकोटाले जानकारी दिनुभयो। प्रतियोगितामा महिलातर्फको उपाधि समेत त्रिभुवन आर्मी क्लबकै धावकले जितेकी छन्। त्रिभुवन आर्मीकी पूर्णलक्ष्मी नेउपानेले 21 किलोमिटरको दूरी 1 घण्टा 48 मिनट 46 सेकेन्डमा पुरा गर्दै महिलातर्फको पहिलो भएकी हुन्। नेउपानेले रु 25,000 पुरस्कार प्राप्त गरिन्। त्यस्तै महिलातर्फ नवलपुरको गैँडाकोट 6 अनु मगरले 2 घण्टा 41 मिनट 5 सेकेन्डमा निर्धारित दूरी पार गर्दै रु 15,000 तथा चितवनको कालिका 8 की सुनिना मगरले 3 घण्टा 1 मिनट 37 सेकेन्डमा दूरी पार गर्दै रु 5,000 पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारी धावक वैकुण्ठ मानन्धर सहितले धावकहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा अधिकारीले खेलकुदको क्षेत्रमा नगरपालिकाले सक्दो लगानी गरिरहेको बताउनुभयो। आगामी दिनमा समेत पालिकाले खेलकुदको क्षेत्रलाई प्रवर्धन गर्ने गरी नीति तथा योजना बनाएर काम गर्दै जाने बताउनुभयो। हाफ म्याराथन समापनका अवसरमा विजय विकास स्रोत केन्द्रका अध्यक्ष कृष्ण सापकोटाले खेलकुदको माध्यमबाट विकासलाई अगाडि बढाउन भूमिका खेल्ने भन्दै खेलकुद र विकासको सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनुभयो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित।
नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटमा सञ्चालन भएको गैँडाकोट हाफ म्याराथन 2024को उपाधि आर्मीका धावकले जितेका छन्।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
आज भएको प्रतियोगितामा निर्धारित 21 किलोमिटर दूरी 1 घण्टा 16 मिनट 8 सेकेन्डमा पुरा गर्दै त्रिभुवन आर्मी क्लबका धावक मुकेश बहादुर पाल प्रथम भएका हुन्। प्रथम भएका पालले नगद रु 1 लाख पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै प्रतियोगितामा सशस्त्र प्रहरी बलका धावक गोपीचन्द्र पार्की दोस्रो भएका छन्। पार्कीले निर्धारित दूरी 1 घण्टा 17 मिनट 43 सेकेन्डमा पुरा गर्दै रु 50,000 पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा त्रिभुवन आर्मीकै धावक नरेन्द्र सिंह रावत तेस्रो भएका छन्। रावतले 1 घण्टा 18 मिनट 51 सेकेन्डमा दूरी पार गर्दै रु 25,000 पुरस्कार प्राप्त गर्न सफल भएका हुन्। प्रतियोगितामा अपाङ्गता भएका दाहिने हात नभएका धावक दोलखाका नवराज कार्कीले 1 घण्टा 46 सेकेन्ड 21 मिनटमा दूरी पार गर्न सफल भएकाले उनलाई हौसला स्वरूप रु 3,000 पुरस्कार प्रदान गरिएको विजय फाउन्डेसन नेपालका अध्यक्ष त्रिलोचन सापकोटाले जानकारी दिनुभयो। प्रतियोगितामा महिलातर्फको उपाधि समेत त्रिभुवन आर्मी क्लबकै धावकले जितेकी छन्। त्रिभुवन आर्मीकी पूर्णलक्ष्मी नेउपानेले 21 किलोमिटरको दूरी 1 घण्टा 48 मिनट 46 सेकेन्डमा पुरा गर्दै महिलातर्फको पहिलो भएकी हुन्। नेउपानेले रु 25,000 पुरस्कार प्राप्त गरिन्। त्यस्तै महिलातर्फ नवलपुरको गैँडाकोट 6 अनु मगरले 2 घण्टा 41 मिनट 5 सेकेन्डमा निर्धारित दूरी पार गर्दै रु 15,000 तथा चितवनको कालिका 8 की सुनिना मगरले 3 घण्टा 1 मिनट 37 सेकेन्डमा दूरी पार गर्दै रु 5,000 पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारी धावक वैकुण्ठ मानन्धर सहितले धावकहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा अधिकारीले खेलकुदको क्षेत्रमा नगरपालिकाले सक्दो लगानी गरिरहेको बताउनुभयो। आगामी दिनमा समेत पालिकाले खेलकुदको क्षेत्रलाई प्रवर्धन गर्ने गरी नीति तथा योजना बनाएर काम गर्दै जाने बताउनुभयो। हाफ म्याराथन समापनका अवसरमा विजय विकास स्रोत केन्द्रका अध्यक्ष कृष्ण सापकोटाले खेलकुदको माध्यमबाट विकासलाई अगाडि बढाउन भूमिका खेल्ने भन्दै खेलकुद र विकासको सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनुभयो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म।